अर्थसरोकार.com प्रस्तुत गर्दछ आर्थिक ग्रहफल।
कस्ता व्यक्तिले चाहिँ बढी पैसा कमाउँछन् यो नयाँ वर्षमा?
कर्म सँगसँगै तपाईँको भाग्य चाहिँ परिवर्तन गर्न सकिन्छ। नीलम लगाउने भनेको त मकर र कुम्भ राशिका लागि हो। विद्या र प्रतिष्ठाको जसले कामना गर्छ त्यस्तो व्यक्तिहरूले चाहिँ पुष्पराज लगाउनु उत्तम मानिन्छ। बजारमा आउने 95% रत्नहरू तपाईँको फेक रत्नहरू बिक्री भइरहेको अवस्था छ। यो बाढी, पहिरो, भूकम्प आदि भविष्यवाणी गर्न सकिन्छ। राहु बिग्रिँदै गर्दाखेरि मान्छे कस्तो हुन्छ भन्दा एडिक हुन्छ, कुनै पनि चिजको एडिक। जस्तो मोबाइल हेर्ने लत बसेको छ भने उसले मोबाइल मात्रै हेर्छ।
मेरो साथीले जस्तो नराम्रो कम्पनी किन्दा पनि नाफा खान्छ, तर मैले चाहिँ जस्तो राम्रो कम्पनी किन्दा पनि घाटामै हुन्छु, मेरो के दशा बिग्रिएको होला भन्नुभएको छ। स्वागत छ गुरुजी, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। एकदमै आरामै।
हाम्रो अघिल्लो पटकको संवाद हेरेर चाहिँ धेरैजना दर्शकहरूले हामीलाई प्रश्न पठाउनु भएको छ। कार्यक्रमको सुरुवात नै म दर्शकका प्रश्नबाट गर्न चाहेँ। एकजना बेलायतमा बस्ने दर्शकले हामीलाई प्रश्न पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, म नेपालमा जन्मेको हुँ तर हाल बेलायतमा छु। यहाँको ज्योतिषले हेर्दा अङ्ग्रेजी महिना अनुसार हेर्नु हुँदो रहेछ, जसले गर्दा चाहिँ मेरो राशि पनि मिल्दैन र उहाँलाई चाहिँ नेपाली मितिबारे थाहा पनि छैन। अब के गर्ने होला, कुन मिति अनुसार चाहिँ मैले हेराउँदा राम्रो भनेर उहाँले प्रश्न राख्नु भएको छ।
अब जन्मिनु भएको उहाँ नेपालमा हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ बेलायतमा बसेर हेराइराख्नु भएको छ भनिसकेपछि पहिलो कुरो त उहाँ यहाँ जन्मे पनि उहाँ जन्मिए पनि यदि वैदिकबाट हामीले क्यालकुलेसन गर्ने हो, सूर्य सिद्धान्तको आधारमा हामीले क्यालकुलेसन गर्ने हो, निकाल्ने हो भने उता जन्मिए पनि यता जन्मिए पनि त्यस्तो फरक नहुनुपर्ने हो।
हजुर
तर अब उहाँ उताको अङ्ग्रेजी महिना अनुसार हेर्दाखेरि अथवा साल अनुसार हेर्दाखेरि वेस्टर्नले के गर्छन् त भन्दाखेरि मुन साइन अनुसार चाहिँ उनीहरूले राशिहरू फिक्स गर्ने गर्छन्। जस्तो एक महिनाभरि नै 1 तारिक जन्मिए पनि 15 तारिक जन्मिए पनि 30 तारिक जन्मिए पनि उनीहरू सनसाइनको आधारमा क्यालकुलेसन गर्ने भएको हुनाले उनीहरूको एउटै राशि हुन्छ। हामी मुन साइन मान्छौँ किन भन्दाखेरि चन्द्रमाले त हरेक राशि परिवर्तनहरू गरिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति अथेन्टिक अथवा सही भविष्यवाणी मिल्नका लागि चाहिँ मुन साइन एकदमै प्रभावकारी छ। त्यसकारणले उहाँ नेपालमै जन्मिनु भएको हो अथवा जन्ममिति उहाँको थाहा छैन भने उहाँको हस्तरेखाको आधारमा नभए पनि साल महिना गते मध्ये कुनै एउटामा थाहा भयो भने त्यसको आधारमा पनि उहाँको भविष्यवाणी गर्न सकिन्छ। यद्यपि हाम्रो र वेस्टर्नको चाहिँ अलिकति फरक छ, किन भन्दा उनीहरू सनसाइन मान्छन्, हामी मुन साइन मान्छौँ, त्यस कारणले गर्दा फरक पर्न सक्छ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले प्रश्न राख्नु भएको छ कि मानिसको भाग्य बदल्न सकिन्छ त गुरु भनेर भन्नुभएको छ।
कतिपय कुराहरू चाहिँ हाम्रो प्रारब्ध कर्म जुन हामीले भोग्नै पर्ने कर्महरू चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ।
हजुर
केही फिक्स हुन्छन्, जस्तो कि एक दुईवटा कुराहरू छन्, जस्तो कि जन्म भनेको फिक्स हुन्छ, त्यसलाई चाहिँ कसैले मेटाउन सक्दैन, मृत्यु पनि कसैले रोक्न सक्दैन होइन। त्यस्तै गरेर विवाहलाई पनि भन्छ, जन्म मृत्यु र विवाह, यी कुराहरू चाहिँ अलिकति फिक्स नै हुन्छन्, यसलाई चाहिँ परिवर्तन गर्न सकिँदैन। र भवितव्य आउने कुराहरूलाई चाहिँ केही परिवर्तन गर्न सकिन्छ। जस्तो प्रकारले चाहिँ कुण्डलीमा तेस्रो भाव भनेको पराक्रम भाव हो होइन, कर्म हो उसको, र नवम भाव भनेको भाग्य भाव हो। अनि तेस्रो भाव तपाईँको एक्टिभ हुँदा बित्तिकै अटोमेटिक उसको रिफ्लेक्ट पर्दाखेरि चाहिँ नवम भाव चाहिँ अटोमेटिक एक्टिभ हुने भएको हुनाले त्यसले कर्मद्वारा भाग्य परिवर्तन गर्ने भन्छ। र गीतामा पनि कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन भन्छ, कर्म गर तर फलको आश नगर होइन। अभियसली मान्छेले एउटा केही गरिसकेपछि चाहिँ त्यो कुराहरू खोज्छ होइन, पाऊँ भन्ने हुन्छ। तर के हुन्छ भन्दाखेरि जुन भवितव्य कुराहरू अथवा प्रारब्ध कर्महरू छन् जुन भोग्नुपर्ने छ ती कुराहरू त परिवर्तन गर्न सकिँदैन। यद्यपि केही कुराहरू जस्तो तपाईँको कुनै क्षति हुँदैछ भने पनि विभिन्न खाले ग्रहहरू हेरेर रुद्राभिषेक गर्ने हो कि ग्रह शान्ति गर्ने हो कि मन्त्र चान्ट गर्ने के गर्ने हो त्यसको उपायहरू होइन, फास्टिङ बस्ने हो कि व्रत बसेर हुन्छ कि भनेर जुन किसिमको हामीले उपाय रेमेडी बनाइन्छ त्यसले चाहिँ केही दोष कम गर्ने हो, निवारण गर्ने हो होइन। तर पुरै तपाईँको कर्मको द्वारा चाहिँ जुन कुराहरू हामीले चेन्ज गर्न सक्छौँ त्यो कुराहरू बदल्न सक्छौँ।
हजुर, एकजना दर्शकले भन्नुभएको छ कि मैले जे गर्दा पनि सफल हुँदिनँ, मेरो भाग्य चाहिँ साह्रै बिग्रेको हो कि यो साह्रै बिग्रेको भाग्य चाहिँ बदल्न मिल्छ कि नै भन्नुभएको छ।
साह्रै बिग्रेको भाग्य बदल्न मिल्छ कि नै भनेर अब सबै कुराहरू कर्म नगरिकन त भाग्य बदल्ने कुरो भएन होइन, कुरो त त्यही नै आउँछ।
हजुर
त्यस कारणले कर्म गर्नुहोस्, कर्म सँगसँगै तपाईँको भाग्य चाहिँ परिवर्तन गर्न सकिन्छ।
हजुर, त्यस्तै चाहिँ अर्को एकजना दर्शकले यो राहु भनेको के हो र यो बिग्रिँदा कस्तो असर हुन्छ भनेर प्रश्न राख्नु भएको छ।
राहु ग्रह भनेको मायावी ग्रह हो।
पहिलो कुरो त है, राहु भनेको शिर हो, केतु भनेको शरीर हो। त्यसकारणले राहु बिग्रिँदै गर्दाखेरि मान्छे कस्तो हुन्छ भन्दा एडिक हुन्छ, कुनै पनि चिजको एडिक। जस्तो मोबाइल हेर्ने लत बसेको छ भने उसले मोबाइल मात्रै हेर्छ, कुरा गर्ने लत बसेको छ भने कुरा मात्रै गर्छ, भनेको एडिक। नसा गर्ने बानी परेको छ भने राहुकै दशामा अक्सर मान्छेहरू के हुन्छन्, एडिक हुन्छन् हैन। त्यसकारणले झुटो आरोपहरू लगाउँछ राहुले, राहुले चाहिँ तपाईँको एडिक गराउँछ, राहुले चाहिँ तपाईँको कामहरू बिगार्ने र स्वास्थ्य सम्बन्धी समस्याहरू आउँछ। कुनै पनि कुराहरूमा चाहिँ एडिक भइरहेको छ मान्छे भनिसकेपछि राहु बिग्रियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र राहुलाई शान्त गर्नका लागि कुनै त्यस्तो ठुलो गर्नु पर्दैन, जस्तो राहु कवचहरू, राहु मन्त्रहरू हैन, राहुको गोमेदहरू धारण गर्ने, तर त्यो कुण्डलीहरू हेरेर मात्रै गर्न सकिन्छ। राहुलाई शान्त गर्नका लागि अर्को कुरा भनेको वृद्ध आश्रममा गएर जो तपाईँको वृद्ध भइसकेको बुढाबुढी हुनुहुन्छ उहाँहरूको सेवा गर्नाले चाहिँ राहु प्रसन्न हुन्छ।
त्यस्तै यो केतु ग्रह भनेको चाहिँ के हो र केतु बिग्रिँदा चाहिँ के हुन्छ?
केतु भनेको तपाईँको केतु मैले पहिल्यै भनिसकेँ, राहु भनेको तपाईँको शिर हो, केतु भनेको शरीर हो हैन।
हजुर
यो राहु र केतुको पनि एउटा प्रसङ्ग छ। जस्तो समुद्र मन्थन भइसकेपछि मोहिनी रूप धारण गरेर जब विष्णु भगवानले राक्षसहरूलाई चाहिँ तपाईँको मदिरा सेवन गराउने अनि देवताहरूलाई चाहिँ अमृत सेवन गराउने भनेर उहाँले अमृत दिँदै गर्दाखेरि सूर्य र चन्द्रमाको बिचमा राहु भन्ने तपाईँको राक्षस आएर बसेको हुनाले उसले अमृत सेवन गरिसकेपछि भगवानको सुदर्शन चक्रबाट उसको शिर र शरीर चाहिँ अलग अलग भइसक्यो, तर अमृत उसले पान गरिसकेको छ, ऊ त अजर अमर छ हैन। त्यस कारणले राहु र केतु यसरी भएका हुन्। यो राहु र केतु भनेको तपाईँको ऊ त शिर हो, राहु त एकदम चलाक छ, तीक्ष्ण छ हैन, तर केतु भनेको फुल्ली कन्फ्युज। मान्छे कुनै पनि कुराहरूमा एकदमै कन्फ्युज छ भने त्यो तपाईँको केतुको असर छ। केतु भनेको कन्फ्युज हो, केतु भनेको तपाईँको मोक्ष पनि हो, र केतु भनेको तपाईँको यो आध्यात्मिकको चाहिँ कारकत्व पनि केतुले भोग गर्छ। त्यसकारणले केतु बलवान हुने मान्छे चाहिँ एकदमै मोक्ष प्राप्तिका लागि चाहिँ साधनाहरू गर्ने, साधु सन्तहरूको सेवाहरू गर्ने, त्यस्तो टाइपको आध्यात्मिक पनि बनाउँछ। र केतु भनेको अलिकति कन्फ्युज र यिनीहरू बिग्रिँदै गर्दाखेरि चाहिँ मान्छेलाई अनेक किसिमका चाहिँ लाञ्छनाहरू लाग्ने अथवा समस्याहरू पर्ने, मानसिक रोगहरू यसले उत्पन्न गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। र केतुलाई ठिक गर्नका लागि कागलाई विशेष भोजन गराउनु एकदमै उत्तम मानिन्छ र गौको सेवा गर्नु चाहिँ एकदमै राम्रो मानिन्छ।
हजुर, राहु भनेको चाहिँ एडिक्सन भयो, केतु भनेको चाहिँ कन्फ्युजन।
कन्फ्युज हो, यसरी चाहिँ बुझ्न सकिन्छ हामी। भनेको राहु भनेको कुनै पनि कुराहरूमा मान्छे एडिक छ भने चाहिँ त्यसलाई राहुको प्रभाव बढी छ अथवा राहुको असरहरू त्यसलाई देखिएको छ भनेर गर्न सकिन्छ।
राहु।
र हरेक कुराहरूमा मान्छे कन्फ्युज छ, धेरै सोचिरहेको छ हैन, अलिकति आध्यात्मिक कुराहरू गरिरहेको छ, मोक्षको तर्फ ऊ लागिरहेको छ, आफ्नो पिता पुर्खाहरूलाई चाहिँ उसले सम्मान गर्न खोजिरहेको छ भने उसको केतु बलवान छ भन्ने कुरो बुझ्नु पर्यो।
त्यस्तै चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ धेरैजना गुरुहरूले भन्नुहुन्छ नि, यो राशि भएकोले चाहिँ पुष्पराज लगाउनु, यो राशि भएकोले चाहिँ निलम लगाउनु भन्नुहुन्छ नि। खासमा चाहिँ यो कस्ता मान्छेले चाहिँ पुष्पराज लगाउने, कस्ताले निलम लगाउने, कस्तोलाई सुन फाप्छ, कस्तोलाई चाहिँ चाँदी लगाउने, खासमा यो के हो?
धातु प्लस रत्नको कुराहरू गर्नुभएको छ, जसले पनि प्रश्न राख्नुभयो उहाँले चाहिँ धातु अथवा रत्नको बारेमा जिज्ञासा राख्नुभएको छ। र यसलाई हामीले कसरी लिन सक्छौँ भन्दाखेरि यो राशिले यो रत्न लगाउने भनेर जुन किसिमको कुराहरू भइरहेको छ हैन, जुन किसिमको तपाईँको बजारमा हल्लाहरू भइरहेको छ, यसको पछाडि हामीले बुझ्नु जरुरी छ। जस्तो कि राशिवाइज लगाइने रत्नलाई चाहिँ जीवन रत्न भनिन्छ, भनेको न्युट्रल काम गर्छ त्यसले। राशि त तपाईँको पनि मेष राशि होला, मेरो पनि मेष राशि होला, हामीले दुवैजनालाई चाहिँ राशि स्वामी मङ्गल हो, मुगा लगायौँ भने तपाईँले एउटा कामको लागि लगाउनु भएको छ, मैले अर्को कामको लागि लगाएको छु भने त राशि वाइज त एउटै हुने भयो। तर राशि वाइज लगाउने रत्नलाई चाहिँ जीवन रत्न भनिन्छ। त्यो भनेको त्यसले न्युट्रल काम गर्छ। यो राशिले यो रत्न लगाउने, यो राशिले यो रत्न लगाउने भनेको यो न्युट्रल हो सबैजनाको लागि। किन भन्दाखेरि 12वटा राशिभन्दा धेरै त छैनन् हैन, सबै मान्छेलाई अब घुम्ने त यही राशि हुन् हैन। हो, राशिले चाहिँ के गर्छ, न्युट्रल काम गर्ने गर्छ। राशि वाइज लगाइने रत्नलाई चाहिँ तपाईँको जीवन रत्न भनिन्छ। अब अर्को रत्न जुन तपाईँ लगाउँदै हुनुहुन्छ विशिष्ट उद्देश्यका लागि रत्न है, तपाईँ मेष राशि हुनुहुन्छ तर मेरो सन्तान प्राप्ति होस्, मैले असल श्रीमान प्राप्त गरौँ हैन, मेरो व्यापार व्यवसायमा राम्रो होस्, जागिरमा प्रगति होस् अथवा जागिर लागिरहेको छैन मेरो जागिर होस् भनेर तपाईँले चाहिँ एउटा विशिष्ट उद्देश्य तपाईँले बनाउनु भयो र त लगाउनु भयो भने त्यो चाहिँ तपाईँको कुण्डलीबाट हेर्नुपर्ने हुन्छ।
हजुर
राशि वाइज पनि हेर्नु पर्यो हैन, राशि तपाईको के हो र तत्सम्बन्धी तपाईको कुण्डली अनुसार लग्न, पञ्चम, नवम भाव, कर्म भाव तपाईको कस्तो छ त्यसको आधारमा तपाईले यदि लगाउनु भयो भने हो कुण्डलीबाट विचार गरेर लगाइने रत्नलाई विशिष्ट उद्देश्यका लागि लगाइने रत्न भनिन्छ। र रत्न अमृत पनि हो, रत्न विष पनि हो, रत्न जहर पनि हो है। त्यही भएर रत्न लगाउँदा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। हामीले रत्न लगाउँदाखेरि कति क्यारेटको लगाउने अथवा कुन औँलामा लगाउने, कति बजे लगाउने र त्यसको प्राण प्रतिष्ठाको विधि विधान के छ हैन। षोडशोपचार विधि भन्छ, 16वटा रुद्रिका मन्त्रले त्यसलाई अभिमन्त्रित गर्नुपर्ने हुन्छ, दुध, दही, घिउ, मह, चिनी राखेर हैन। अनि तत्सम्बन्धी ग्रहको कम्तीमा पनि तपाईँको 11 माला नभए पनि एक माला चाहिँ जप गरिसकेपछि र उसको टाइम कति बजे छ त्यो टाइमभित्रमा तपाईँले यदि धारण गर्न सक्नुभयो भने त्यस्तो रत्नले मात्रै काम गर्ने हुन्छ। अब विशेष गरेर नीलम लगाउने भनेको त मकर र कुम्भ राशिका लागि हो हैन, राशि वाइज हेर्ने हो भने। र जसको शनि कुण्डलीमा शुभ छ अथवा शनिको लगाउँदा उत्तम हुन्छ त्यस्तो व्यक्तिले र कुण्डली विश्लेषण गरेर लगाउनुपर्छ। र नीलम रत्न लगाउनलाई चाहिँ मान्छेहरूलाई एकदमै परीक्षण गर्नुपर्ने हुन्छ। अरू जस्तो सामान्य तरिकाले हामी नीलमलाई लगाउन सक्दैनौँ। किन भन्दाखेरि राहु अथवा उल्का अथवा शनि भन्दा बित्तिकै मान्छेसँग जुन किसिमको डर त्रास छ नि त्यही अनुसार चाहिँ तपाईँको नीलममा पनि त्यो छ। र नीलम यदि शुभ भएन अथवा त्यो तपाईँको शरीरमा चाहिँ फिट भएन भने नीलमले अनेक किसिमका समस्याहरू सिर्जना गर्न सक्छ। यदि नीलम मात्रै तपाईँलाई शुभ छ र कुण्डली अनुसार ठिक छ, तपाईँले लगाउँदा पनि पोजिटिभ सिम्टम यदि पाउनु भएको छ भने नीलमले रोडबाट करोडमा पनि पुर्याइदिन सक्छ। त्यस कारणले नीलम लगाउँदा एकदमै विचार गर्ने। पुष्पराज बृहस्पतिको लागि लगाउने हो, जसले सन्तानको कामना गर्छ, धनको कामना गर्छ, विद्या र प्रतिष्ठाको जसले कामना गर्छ त्यस्तो व्यक्तिहरूले चाहिँ पुष्पराज लगाउनु उत्तम मानिन्छ। अब यो सुनको केसमा चाहिँ विशेष गरेर सुनमा भनेको बृहस्पति र सूर्यको प्रभाव बढी हुने भएको हुनाले जसको कुण्डलीमा राहु शनि जनित ग्रहहरू कमजोर छन् त्यस्ता व्यक्तिहरूले सकेसम्म सुनहरू नलगाउनुहोस्। हराउने, चोरी हुने अथवा सुन सम्बन्धी केसहरू आउने त्यस्ता व्यक्तिहरूको हुन्छन् प्राय। र चाँदी भनेको चन्द्रमा कमजोर छ भने तपाईँले नलगाउनुहोस्। जस्तो मिथुन राशिकाले, कन्या राशिकाले, मकर र कुम्भ राशिका व्यक्तिहरूले, यी राशिहरूले त विशेष नलगाउँदा नै बेटर हुन्छ। अरू राशिहरूले पनि हेरेर मात्रै चाँदी लगाउन सक्नुहुन्छ। र चाँदीमा चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भने फेरि चाँदी भनेको जुन पृथ्वीबाट आउने ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ शरीरसँग ब्यालेन्स राख्नका लागि चाँदीको एकदमै ठुलो महत्त्व छ। त्यसकारणले 16 श्रृङ्गारमा पनि चाँदीलाई चाहिँ समेटिएको छ। चाँदी भनेको त्यस्तो चिज हो। त्यसकारणले छोरी मान्छेले पाउजू लगाउनु भनेको एकदमै राम्रो। जुन किसिमको पृथ्वीबाट आउने नेगेटिभ ऊर्जा कहिले चाहिँ तपाईँको धेरै आइदेला, कहिले आउँदैन आउला, समस्या हुनसक्छ, शरीरमा समस्या हुनसक्छ अथवा बढी आएर चाहिँ तपाईँलाई मनमा चञ्चलताहरू धेरै हुनसक्छ हैन। त्यसलाई ब्यालेन्स गर्ने कामहरू चाहिँ तपाईँको चाँदीले गर्ने भएको हुनाले चाँदी लगाउनु उत्तम मानिन्छ। चाँदी यदि शुभ छ भने औँठी लगाउने अथवा सिक्री लगाउने, पाउजू लगाउने हैन, श्रृङ्गारका अनेक सामानहरू छन्, चाँदी त्यसरी युज गर्न सकिन्छ।
हजुर, यो राशि वाइज रत्नहरू लगाइयो भने चाहिँ न्युट्रल फल पाइने भयो र हाम्रो कुण्डली हेरेर हामीलाई शुभ हुने लगाइयो भने चाहिँ हामीले कामना गरेको चाहिँ कामना गरेर लगाइएको छ भने चाहिँ पुरा हुन्छ।
हजुर हो, भनेको कस्तो भयो भन्दै राशि वाइज लगाउने भनेको न्युट्रल नै भयो, सबैजनालाई एउटै हुने भयो। अब विशिष्ट उद्देश्यका लागि तपाईँले एजुकेसनको लागि लगाउँदै हुनुहुन्छ होला, कसैले अपग्रेडको लागि लगाउँदैछ होला हैन, विदेश जाउँ भन्ने कामना छ अथवा मेरो शिक्षा क्षेत्र राम्रो होस्, मेरो जागिर होस् अथवा सन्तान होस् हैन, दाम्पत्य जीवनमा मिठास होस् भन्ने कुनै कामना राखेर लगाइएको छ भने त्यो कुण्डली हेरेर लगाउनु पर्ने हुन्छ। त्यस्तो रत्नले मात्रै तपाईँलाई शुभ फल प्रदान गर्छ।
जस्तै यो बजारमा अहिले पाइन्छ नि, यो निलम हो, यो पुष्पराज हो भनेर बेच्न राखेको हुन्छ नि, तर यो निलमै हो कि होइन भनेर हामीलाई त थाहा हुँदैन। यसले चिन्ने केही आधारहरू छन् त?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो समय सान्दर्भिक पनि छ र यो विषयमा चाहिँ धेरै आम सर्वसाधारणहरू ठगिएको अवस्था पनि छ। भनेको अहिलेको अवस्थामा मैले हेर्ने हो भने चाहिँ या त रुद्राक्ष धारण गर्नुहोस् या त तपाईँको तामा, चाँदी यी यस्तो चिजहरू चाहिँ तपाईँले धारण गर्नुहोस्। बजारमा आउने 95% रत्नहरू तपाईँको फेक रत्नहरू बिक्री भइरहेको अवस्था छ। र हामीले चिन्ने कसरी भन्दाखेरि रत्न भनेको के हो त भन्दा रत्न भनेको बहुमूल्य एकदमै तपाईँको त्यो अफोर्ड गर्नै नसकिने, किन्नै नसकिने हैन, तपाईँको क्षणिक सामानको पनि करोडौँ रुपियाँ पर्छ, अरबौँ रुपियाँ पर्छ। त्यस्तो रत्न चाहिँ हामीले पाउनु एकदमै मुस्किल छ। रत्नका उपरत्नहरू छन्, बजारमा आउने कतिपय रत्नहरू चाहिँ तपाईँको कामै नलाग्ने छन्। यसका परीक्षण गर्ने विधिहरू पनि छन्, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। जस्तो गाईको गौतमा परीक्षण गर्न सक्नुहुन्छ, दुधमा परीक्षण गर्न सक्नुहुन्छ, गाईको घिउमा परीक्षण गर्ने विधि छ हैन। त्यो विधि विधान अनुसार यदि तपाईँको ओरिजिनल मोती छ भने गाईको घिउलाई पगालिदिन सक्ने सामर्थ्य हुन्छ है। तपाईँको पुष्पराज, ओरिजिनल पुष्पराज छ भने तपाईँले दुधमा राखिदिनुहोस्, दुधको कलरै येल्लो कलर गराइदिन सक्ने त्यसमा सामर्थ्य हुन्छ। त्यस्तै गरेर गोमेद भनेको गाईको गौत जस्तो छ, जस्तो गाईको गौत राख्दाखेरि हामीले जुन देख्छौँ त्यो नै कलरको तपाईँको गोमेद हुन्छ, राहुको लागि लगाइन्छ जुन हैन, त्यस्तो छ कि छैन। र गाईको गौतमा चाहिँ गोमेद राखेर परीक्षण गरेर हेर्नुहोस्, अनि त्यसको त्यो गौतको चेन्ज गर्न सक्ने, जस्तो गौतलाई पनि तपाईँको के गर्ने, त्यसको गौतको आफ्नो स्वरूपै चेन्ज गरिदिन सक्ने गोमेदमा शक्ति हुन्छ। त्यसकारणले चेक गर्ने विधिहरू धेरै छन् रत्नका, र मार्केटमा आउने 90% रत्नहरू चाहिँ एकदम विचार गरेर लगाउनु पर्ने जस्तो छ। मलाई त लाग्छ हामीले ओरिजिनल रत्न पाउँछौँ अथवा शुभ छ जस्तो चाहिँ मलाई लाग्दैन। यस विषयमा एकदमै विचार गर्नुपर्ने हुन्छ।
हजुर, हजुरले भन्नुभयो नि यो चन्द्रमा कमजोर नहुने हुनेले चाहिँ चाँदी नलगाउनु भनेर, अनि कुम्भ राशिको पनि चन्द्रमा कमजोर हुन्छ भन्नुभयो। पाउजु त फेरि लेडिजहरू सबैजनाले लगाउनु पर्छ पनि भन्नुभयो। कुम्भ राशि छ, लेडिज छ, पाउजु लगाउने कि नलगाउने?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब जस्तो कुम्भ राशि छ, चन्द्रमा त तपाईँको अटोमेटिक कमजोर छ है, तर अनि पाउजु चाहिँ लगाउने कि नलगाउने, जस्तो कि तपाईँको खुट्टामा अथवा तपाईँको जुन हामीले लगाइने शरीरदेखि तलको भाग हुन्छ त्यसमा त्यति असर गर्ने हुँदैन है। त्यसकारणले जस्तो कि हामीले घाँटीमा लगाएको छौँ, हातहरूमा लगाएको छौँ होइन, औँठीहरू लगाएको छौँ भने त्यसले चाहिँ अलिकति असर गर्ने हुन्छ। जुन पाउजु लगाइएको हुन्छ, खुट्टामा लगाइएको हुन्छ, त्यसले चाहिँ नेगेटिभ ऊर्जाहरूलाई चाहिँ कन्ट्रोल गर्ने भएको हुनाले पनि खासै तपाईँको खुट्टामा लगाउनु चाहिँ त्यस्तो दोष छैन, लगाउँदा चाहिँ उत्तमै हुन्छ।
त्यो असर चाहिँ कस्तो खालको असर गर्छ?
अब मेन कुरो भनेको चिसोले एकदमै चाँडै प्रभाव पार्ने, जस्तो कि मान्छेको पाउजूहरू लगाइराखेको छ भने चिसोले एकदमै चाँडै असर गर्ने, खोकीहरू लाग्ने होइन, चिसो बाथ सम्बन्धी सिम्टमहरू देखिने त्यस्तो चाहिँ हुनसक्छ। त्यसकारणले चाँदी यदि सुबेको छ या छैन, जस्तो कुम्भ राशि भइकन पनि तपाईँले पाउजू लगाउनु भएको छ, तपाईँको शरीरमा यदि त्यो चाँदी कालो भएको छैन, जस्तो लगाउनु भएको त्यस्तै छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको शरीरले यदि सुट गरेन भने चाँदीको कलर अथवा त्यसमा चाहिँ अलिकति कालोपनहरू आउने भएको हुनाले त्यस्ता व्यक्तिहरूले नलगाउँदा राम्रो देखिन्छ।
हजुर, मैले भनि नै हालेँ, आजको कार्यक्रममा चाहिँ हामी धेरैभन्दा धेरै दर्शकहरूका प्रश्नलाई हामी लिनेछौँ।
पक्कै पनि।
एकजना अर्को दर्शकले प्रश्न राख्नु भएको छ, उहाँ सेयर बजारको लगानीकर्ता हुनुहुन्छ। उहाँले लेख्नु भएको छ, मेरो साथीले जस्तो नराम्रो कम्पनी किन्दा पनि नाफा खान्छ, तर मैले चाहिँ जस्तो राम्रो कम्पनी किन्दा पनि घाटामै हुन्छु, मेरो के दशा बिग्रिएको होला भन्नुभएको छ।
सेयर बजारमा अब विशेष गरेर हेर्ने हो भने अब हामीले जेनरल तरिकाले प्लानेट अनुसार हेर्दाखेरि हामीले चर्चा गरिसकेको छौँ। जस्तो कि राहु बलवान हुनुपर्छ, यो चिट्ठा हो। त्यस्तै गरेर सूर्य बलवान हुनुपर्छ, त्यो तपाईँको पराक्रम र धनसँग जोडिन्छ। त्यस्तै गरेर तपाईँको बृहस्पतिलाई पनि अर्थ अथवा धनको प्रतीक मानिन्छ ग्रह हैन। यी प्लानेटहरू बलवान हुनैपर्छ। यद्यपि तपाईँको गोचरमा अहिले यतिखेरको अवस्थामा, किन भन्दाखेरि अहिले त ओभरअल यतिखेरको कन्डिसनमा हेर्ने हो भने वक्री बृहस्पति गोचर गरिरहेको छ यतिखेर वृष राशिमा है। अब यो मार्गी हुँदैछ तपाईँको माघको 24-25 गतेबाट तपाईँको वक्री हुँदैछ। भनिसकेपछि अहिले यतिखेरको समयमा त ओभरअल सेयर बजार मध्यम नै देखिन्छ हैन। यद्यपि जस्तो कि साथीले त्यही सामान किनेर उसले बेच्दाखेरि फाइदा खाइरहेको छ, उहाँलाई चाहिँ घाटा भइरहेको छ भन्दाखेरि उहाँलाई चाहिँ कस्तो छ भन्दाखेरि उहाँको जुन धनभावहरू हेरिन्छ, जस्तो प्रकारले बृहस्पतिको पोजिसन हुनुपर्ने, राहुको पोजिसन कुण्डलीमा हुनुपर्ने, त्यो कन्डिसनमा चाहिँ उहाँलाई बढ्दाखेरि पनि नबेचौँ जस्तो लाग्ने हैन, राख्न मन लाग्ने, अझ थप्न मन लाग्ने, अथवा उहाँले यतिमा होइन अझ अलिकति धेरै नै पारेर गर्छु भन्ने जस्तो तरिकाले चाहिँ उहाँले गर्नुभयो। किन भन्दाखेरि त्यो कुराहरू त उहाँले पाउनु छैन, घाटै खानु छ, त्यस कारणले। र अलिकति तपाईँको अब राम्रो फाइदाहरू उठाउने मान्छेहरूको चाहिँ अब यी प्लानेटहरूले चाहिँ सपोर्ट गरेको हुनसक्छ। त्यस कारणले सेयर बजारमा विशेष गरेर फाइदा उठाउनका लागि, प्रतिफल त्यसबाट प्राप्त गर्नका लागि विशेष गरेर जुन कुण्डलीको 12वटा भावमध्ये पञ्चम भाव हेरिन्छ, विद्या बुद्धि सन्तान हेरिन्छ। त्यो भाव पनि बलवान हुनुपर्छ सेयर बजारबाट इन्कम गर्नको लागि। त्यसकारणले कतिपय व्यक्तिको पञ्चम भाव कमजोर भयो भने पनि एउटै उठाउँदा पनि त्यो क्षेत्रबाटै आफूलाई छैन भनिसकेपछि अनेक किसिमका घाटाहरू बेहोर्नु पर्ने हुन्छ।
त्यो पञ्चम भावलाई चाहिँ बलियो बनाउन सकिँदैन त?
पञ्चम भावलाई अब उसको पोजिसन कस्तो छ, उसको ग्रहको प्लेसमेन्ट के छ हैन, कुन ग्रहको दृष्टि परिरहेको छ अथवा ग्रह मार्केस भावमा गएर बसेको छ या छैन, ती कुराहरू हेरेर त्यसको निवारण गर्न सकिन्छ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले लेख्नु भएको छ, यो ज्योतिष शास्त्रले चाहिँ प्राकृतिक विपत्ति जस्तै बाढी, पहिरो, भूकम्पको चाहिँ भविष्यवाणी गर्न सक्छ कि सक्दैन भनेर प्रश्न राख्नु भएको छ।
यो बाढी, पहिरो, भूकम्प आदि भविष्यवाणी गर्न सकिन्छ, ज्योतिष शास्त्रले गर्न सक्छ है, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि तपाईँको अब भविष्यवाणी गर्न त सक्छ, नसक्ने होइन, तर ज्योतिषीले चाहिँ यो भन्न सक्दैन कि फलानु ठाउँमा भूकम्प जाँदैछ, यति रेक्टरको भूकम्प जानेवाला छ, यो केन्द्रबिन्दु भएर भूकम्प जान्छ भनेर भविष्यवाणी गर्न मिल्दैन। प्राकृतिक विपत्ति चाहिँ तपाईँको यहाँ नै आउँछ भनेर भन्न चाहिँ मिल्दैन। तर अहिले यतिखेरको गोचरी अवस्था हेरेर चराचर जगतमा चाहिँ कस्तो किसिमको प्रभावहरू पर्न सक्छन् भनेर त्यो चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। त्यसका लागि चाहिँ अब यो भनेको अलि जटिल विषय पनि हो हैन। र यो भनेको सूर्य सिद्धान्त पनि हुन्छ, जस्तो संहिता हुन्छ, सिद्धान्त हुन्छ, होरा हुन्छ हैन। हामी चाहिँ फलादेश सेक्टरतिर गयौँ, यदि म्याथमेटिक्स सिद्धान्ततिर यदि गर्ने व्यक्तिहरू छन् अथवा योग्य गुरुहरू छन् भने उहाँहरूले चाहिँ यो टाइम यतिखेरको समयमा चाहिँ प्राकृतिक विपत्तिहरू जान सक्छ, भूकम्प आदि नेगेटिभ ऊर्जाहरू चाहिँ भरपुर मात्रामा विचलन हुन सक्छ र यो क्षेत्रतिर चाहिँ अलिकति घातक देखिन्छ भनेर यसरी भविष्यवाणी गर्न सकिन्छ। त्यसका लागि पनि अब म त यहाँहरूको मिडियाबाट भन्न चाहन्छु कि जस्तो कि राज्यले पनि एउटा किसिमको खगोलविदहरूलाई, खगोलविद जस्तो प्रकारले अहिले मौसमविदले पानी आउँछ भनेर भनेको छ नि, त्यस्तो प्रकारले खगोलविदहरूलाई राख्न सक्ने, काम गराउन सक्ने, त्यो अनुसारको इक्विपमेन्ट दिन सक्ने र 10-20 हजारको सङ्ख्यामा चाहिँ राखेर रिसर्च गर्न सक्ने खगोलविद हुने हो भने यहाँ हरेक कुराहरू पत्ता लगाउन सकिन्छ। ज्योतिष शास्त्र भनेको यो प्रत्यक्ष शास्त्र हो।
अङ्ग्रेजी नयाँ वर्ष पनि आउँदैछ, यो नयाँ वर्षमा 2025 कुन राशीलाई राम्रो छ, कुनलाई चाहिँ नराम्रो छ, कस्ता व्यक्तिले चाहिँ बढी पैसा कमाउँछन् यो नयाँ वर्षमा?
नयाँ वर्षमा कुन राशिलाई कस्तो छ, कुन राशिलाई शुभ छ अथवा कुन राशिलाई अशुभ छ र कस्तो व्यक्तिले पैसा धेरै कमाउँछन् 2025मा भनेर भन्नुभयो।
हजुर।
अब नयाँ वर्ष लाग्दैछ 2081 सालको हामी मिडमा छौँ हैन, पुस महिनामा छौँ। अब उता अङ्ग्रेजी महिना अनुसार 2025 प्रारम्भ हुनेवाला छ। जस्तो हाम्रो त 2025 को पुरै भविष्यवाणीहरू हेर्नको लागि पात्रो त अहिलेसम्म हामीसँग उपलब्ध छैन 82 सालको, किनकि 82 सालको नि पुससम्म हो नि त 2025 भनेको। तर ओभरअल हेर्नु पर्दाखेरि जस्तो यी ठुला ग्रहहरू गोचरमा ठुला ग्रहहरूको मुभमेन्ट र यिनीहरूको राशि परिवर्तनबाट हामीले केही मूल्याङ्कन गर्न सक्छौँ अथवा एनालाइसिस गर्न सक्छौँ, अथवा यो चाहिँ हामीले यी यी राशिलाई चाहिँ शुभ छ, यी राशि चाहिँ सचेत हुनुपर्छ भनेर हामी केही जिज्ञासाहरू मेटाउन सक्छौँ। अवश्यमेव पात्रो आएको खण्डमा हामी सबै कुराहरू पनि फेरि चर्चा गरौँला। र पहिलो कुरो त हेरौँ अब कुन कुन राशिलाई चाहिँ शुभ छ भनेर भनिएको छ। जस्तो कि ओभरअल 2025 को लागि मेष राशि, वृष राशिका लागि चाहिँ मेष, वृष र मिथुन राशिका लागि मध्यम नै देखिन्छ हैन। तुला, मकर, कुम्भ राशिको लागि अलिकति शुभ योग बनिराखेको छ। यस्ता व्यक्तिहरूले धेरै पैसा कमाउनेछन् अथवा प्रगति गर्नेछन्, यिनीहरूको अधिकांश कामहरू बन्ने जस्तो देखिन्छ हैन। र सतर्क रहनुपर्ने राशिहरू अथवा सतर्क रहनुपर्ने केही राशिहरू छन्, जस्तो कि तपाईँको कर्कट राशि। कर्कट राशिको व्यक्तिहरूका लागि अहिले पनि वर्षको प्रारम्भमै निचो मङ्गल लग्नमै गएको छ है, त्यसले गर्दाखेरि अलिकति विचार गर्नु पर्यो। र अहिले यतिखेरको समयमा चाहिँ अब के हुँदैछ त भन्दा कर्कट राशिको लागि अष्टम शनि त यतिखेरको समयमा छ। शनि अष्टमबाट नवममा जाने, नवमको राहु चाहिँ अष्टममा आउने भएको हुनाले चाहिँ अष्टम राहु चाहिँ अचानक परिवर्तन, अचानक तपाईँको समस्याहरू सिर्जना गर्ने हो। त्यसकारणले कर्कट राशि अलिकति संयमित हुनु पर्यो यो वर्ष 2025। त्यस्तै गरेर कन्या राशि, कन्या राशिका व्यक्तिहरू पनि एकदमै विचार गर्नुपर्छ। हरेक कुराहरू गर्दाखेरि संयमित भएर गर्नुहोस्, आफूभन्दा अग्रजको सल्लाह लिएर गर्नुहोस्। यस्ता व्यक्तिहरूलाई पनि समस्या पर्न सक्छ। त्यस्तै गरेर तपाईँको धनु राशिका व्यक्ति र मीन राशिका व्यक्तिहरू, यी चार राशि भएका व्यक्तिहरूका लागि मध्यम देखिन्छ 2025। आफूभन्दा अग्रजको सल्लाह लिने, कुनै पनि कुराहरूमा चाहिँ एकदमै जिद्दी नगर्ने अथवा हुन्छ नै भनेर नगर्ने, अलि संयमित भएर आफूभन्दा अग्रजको सल्लाह अनुसार चल्नुपर्ने हुन्छ। शुभ भनेको 3वटा राशि छन्, अशुभ तपाईँको 4वटा राशि, 7वटा भइसके, अरू राशि भनेका मध्यम नै देखिन्छ। अब कस्तो व्यक्तिहरूले धनार्जन गर्छन् यो वर्ष? जसको कुण्डलीमा राहु बलवान छ, किन भन्दाखेरि अब मीन राशिबाट तपाईँको राहु परिवर्तन भएर 2025 मा कुम्भ राशिमा प्रवेश गर्दैछ र कुम्भ राशिमा जब राहु आउँछ, राहु र शनिको स्वभाव पनि उस्तै छ, फल पनि उस्तै छ। त्यसकारणले शनिवत फल दिने भएको हुनाले जसको कुण्डलीमा राहु बलवान छ, जसको कुण्डलीमा शनि बलवान छ, तुला, मकर, कुम्भ र ओभरअल अरू राशि भएका जातकहरूका लागि पनि राहु र शनिको प्लेसमेन्ट र पोजिसन यदि बलवान छ भने 2025 उनीहरूको एकदमै धनार्जनको योग बनिरहेको छ, सफलताको योग बनिरहेको छ, अनेक किसिमका अपर्च्युनिटीहरू पाउने योग बनिरहेको छ। र ओभरअल हेर्नु पर्दाखेरि अलिकति धनको क्षेत्रमा, विद्याको क्षेत्रमा अथवा सम्पूर्ण कुराहरूमा चाहिँ अलि फेभर गरिरहेको राशिहरू चाहिँ भन्नुपर्दाखेरि जस्तो मेष राशि, वृष राशि, तुला राशि, मकर राशि, कुम्भ राशिका लागि उत्तम देखिएको छ।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। कार्यक्रमका लागि तपाईँले पनि केही प्रश्न पठाउन चाहनुहुन्छ भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ। तपाईँका प्रश्नलाई हामी आगामी श्रृङ्खलामा सम्बोधन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुप्रिया आचार्य पनि बिदा हुन्छु। नमस्ते।